ओ my God साथीहरू, हिजो मात्र पाटनमा एकदमै क्रूर र अमानवीय तरिकाले घटना घटेको छ। यो घटना चाहिँ जब एउटा मिस्टेक फोन कलले गर्दाखेरि घटेको घटना हो। मासु पसलमा काम गर्ने एकजना 32 वर्ष केटालाई फोन कल जान्छ, मिस्टेक फोन कल, र त्यो फोन कलको सिलसिलामा, वार्तालापको सिलसिलामा दुईजना बीच झडप हुन्छ। झडप भइसकेपछि मासु पसलको केटाले पाटनमा आइज, म पाटनमा भेट्छु भनेर त्यो दुईजना दाजुभाइलाई पनि पाटनमा बोलाउँछ। त्यो मासु पसलको केटाले एकदमै त्यो धारिलो चक्कु हुन्न, त्यो मासु काट्ने दाउ भनौँ, त्यो दाउ पनि बोकेर गएको हुन्छ। पाटनमा दुईजनाको भेटघाट हुन्छ र भेटघाटको सिलसिलामा मासु पसलको केटाले एकाएक छुरी प्रहार गरेर दुईजनाको हत्या गरिदिन्छ। चाकु प्रहार गरेसँगै पुलिस प्रशासनलाई खबर जान्छ र पुलिस प्रशासन 3 मिनटभित्रैमा तपाईँको त्यो घटनास्थलमा पुगिसकेका हुन्छ र त्यो चाकु प्रहार गर्ने मान्छे व्यक्ति पनि फरार भएको हुन्छ। फरार भएको व्यक्तिलाई पनि पक्राउ गरिसकेको छ अहिले पुलिस प्रशासनले। साथसाथै अब त्यो बिचरा दुईजना दाजुभाइलाई अस्पताल लैराख्ने क्रममा चाहिँ उहाँहरूको मृत्यु भइसकेको हुन्छ। थप जानकारी जान्न चाहनुहुन्छ भने, अब यो घटना कसरी घटेको हो भन्ने कुराहरू सबै कुरा जान्न चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला है त।
दर्शकबिन, भर्खरै मात्र ललितपुरको कृष्ण मन्दिरमा चक्कु प्रहार गरेर दुईजनाको हत्या गरिएको लाईभ भिडियो प्राप्त भएको छ।
सुरुमा दाइचाइलाई हिर्काइदिन्छ रे होइन, दाइचाइलाई त्यो बोल्दा बोल्दै अब त्यो रिसको झोकमा के लास्टै त्यो रिसा टाइपको रहेछ कि यो मासु पसलमा काम गर्ने केटा। बोलिरहेको क्रममा बिचरा उनीहरू त माफी माग्न गएका हुन् रे। अब माफी माग्न जान्छु अथवा अब होला नि त केही कुरा राख्न जान्छु भन्दाखेरि चाहिँ कुरै नसुनिकन कुरै त्यहाँ हेर्नु न कसरी हान्छ। त्यो दाइ चाहिँलाई पहिला चाकु प्रहार गर्छ, अनि त्यसपछि बिचरा भाइ बचाउन जान्छु भन्दाखेरि भाइलाई पनि ठोकिदिन्छ। कस्तो तरिकाले हान्छ यार,
चक्कु प्रहारबाट 33 वर्षीय सुमित नेम्वाङ र उनका भाइ 26 वर्षीय सिर्जन नेम्वाङको हत्या भएको हो। उनीहरूलाई सञ्जीव नेपालीले चक्कु प्रहार गरेका थिए। चक्कु प्रहारबाट गम्भीर घाइते भएका उनीहरूलाई बीएनबी अस्पताल लगिएको थियो। उनीहरूको उपचारकै क्रममा निधन भएको ललितपुर प्रहरीले जानकारी दिएको छ। चक्कु प्रहार गर्ने दुईजनालाई प्रहरीले भाग्दै गरेको अवस्थामा पक्राउ गरेको हो।
पक्राउ गरेको।
कसरी भयो घटना? बुधबार साँझ नेम्वाङ दाजुभाइले फोन गर्दा सञ्जीवको मोबाइलमा पर्यो। उनीहरू एक आपसमा अपरिचित समेत हुन्। नचिनेको नम्बरबाट फोन आएपछि केही बेर कुरा भएको र सोही क्रममा भनाभन भयो। फोनमै विवाद बढ्दै जाँदा सञ्जीवले नेम्वाङ दाजुभाइलाई नै पाटन आउन भने। त्यसपछि इमाडोल बस्ने दाजुभाइ पाटन पुग्छन्। सोही क्रममा मासु पसलमा काम गर्ने सञ्जीव मासु काट्न प्रयोग हुने हतियार लिएर आएर प्रहार गरेका हुन्। दर्शकबिन, यो घटना सुनेर हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला र अहिले नै हामीलाई सब्सक्राइब गर्नुहोला।
अब यो लाईभ भिडियो त देखिसक्नुभयो कसरी हत्या गरेको भनेर, एकदम है घाँटीमा पनि लगाएको छ अरे, अब यो मुख चेस्टमा पनि लगाएको छ, पुरै घाउै घाउ छ अरे कि तिनीहरूको त। त्यो चक्कु अब अन्धधुन्दा हानिदियो नि त उसले। अब पुलिस प्रशासन, अब पुलिसले के भयो, उहाँहरूले चाहिँ के भन्नुहुन्छ अब सुनौँ न, ठ्याक्कै एक्ज्याक्ट थाहा हुन्छ के के भएको भन्ने कुरा।
घटनामा छुरा प्रहारबाट दुईजना होनार यो चाहिँ दाजुभाइकै ज्यान उपचार क्रममा बीएनबी हस्पिटलमा ज्यान गएको अवस्था छ। वास्तवमा यो सामान्य कुराबाट कति ठुलो अपराध हुन सक्छ। आवेग गुमाउँदाखेरि चाहिँ मान्छेले आफ्नो रिस शान्त गर्न नसक्दाखेरि अनि कति ठुलो अपराध हुन सक्छ भन्ने कुराहरू यो दुईवटा अपरिचित युवाहरू जुन झडपमा उत्रिए र छुरा प्रहारबाट दाजुलाई जोगाउँदाखेरि भाइसम्मको ज्यान जाने अवस्था आयो, त्यसबाट पनि हामीले चाहिँ देख्न
एहो, यो खुनै खुन होला यार, कस्तो त्यो त्यति सानो कुराले गर्दाखेरि मान्छेहरू यस्तोसम्म हुन्। मान्छे मार्ने भनेको त यार सानो कुरा हो। थ्याट, यस्तालाई त यो फसेन, यो केटा फस्यो, यसलाई त सडाउनै पर्छ जेल। त्यति सानो कुराले बिचरा विदेश जान लागेको हो कि विदेशबाट आएको हो रे बिचरा अझ तिनीहरू त। त्यस्तो भर्खरको बिचरा कति 31-32 वर्ष, ए 33 वर्षको दाजु हो रे अनि 25 वर्षको भाइ हो रे, दुईजनै।
सक्छौँ,
अब त्यो बिचरा घर परिवारलाई अहिले के भएको होला त्यहाँ है बिचरा। थ्याट।
अनुभूति गर्न सक्छौँ। यो बिल्कुल दुई पक्षबीच एउटा फोनमा मिस्टेक कल गयो, मिस्टेकली कल जाँदाखेरि फोनमा विवाद भयो अनि गाली गलौजमा उत्रिए अनि त्यो मृतक नेम्वाङ दाजुभाइ आफ्नो दुईटा साथीसहित दिनभरि मङ्गल बजारमै घुमिरहेको अवस्थाहरू थियो। अनि जसकोमा फोन गएको थियो उसले त कहाँ छस् के छस् त तुरुन्त भेट्छु भन्यो। अनि उनीहरूले अनेस्टली पूर्वक नै ल आऊ हामी मङ्गल बजार कृष्ण मन्दिर अगाडि छौँ भनिसके पछाडि अर्को पक्ष पनि त्यहाँ आयो र दुईटै पक्ष भेटघाट भइसके पछाडि मङ्गल बजार कृष्ण मन्दिरकै अगाडिपट्टि थोरै विवाद हुने क्रममै त्यो छुरा बोकेर आएको सञ्जीव नेपाली वर्ष 32 को सञ्जीव नेपालीले अचानक सुमित नेमाङ दाजु वर्ष 33 कोलाई छुरा प्रहार घाँटीमा छुरा प्रहार गरे।
हो 33 वर्ष।
उनले आफ्नो साथमा ल्याएको छुरा प्रहार गरिसके पछाडि उसको भाइ त्यहाँ बचाउन जान्छन्। भाइ बचाउन जाने क्रममा भाइ सिर्जन नेमाङ वर्ष 25 कोलाई पनि उसले मल्टिपल ठाउँमा चाहिँ एट्याक गर्छ, पेटमा, घाँटीमा, छातीमा। त्यो लामो चाहिँ मासु काट्ने छुरा, दाउ टाइपको छुरा हुन्छ, लामो छुरा, त्यो प्रहार गर्छ। दुइटै भाइहरू घटनास्थलमा ढल्छन्। अनि तत्काल प्रहरीलाई खबर गरिसके पछाडि विदिन 3 मिनटभित्रमै हाम्रो नजिकको प्रहरी टोली त्यहाँ पुग्छ र हामीले चारैपट्टिबाट प्रहरी टोली परिचालन गर्छौँ। प्रहरी टोलीहरू परिचालन गरिसके पछाडि छुरा लिएर भागिरहेको अवस्थामा मुख्य आरोपी चाहिँ त्यो जुन सञ्जीव नेपाली, सन्जु भन्ने सञ्जीव नेपाली, त्यही ढोकाडोल बस्ने, भोलढोका बस्ने, ललितपुर भोलढोका बस्ने सञ्जीव नेपाली र उसको सहयोगी भाग्दै गरेको अवस्थामा
सहयोगी दुईजना रहेछ भनेपछि
त्यही च्यासल नजिकै बस्ने गगन सुनार समेत दुवैजनालाई छुरासहित प्रहरीले नियन्त्रणमा लिन सफल हुन्छ। अनि
कडा हुन्छ त यार, मासु काट्ने त यत्रो हुन्छ मा कसम। त्यस्तोले अब घ्याप घ्याप त्यस्तरी हानेछ हेर्नु, छोपेर त्यसरी हानिदियो अनि कहाँ बाँच्छ त। अनि अब कहाँ कहाँ हान्यो, घाँटीमा मुखाउँदै हान्यो होला, मुटुमै हानिदियो होला, कोप्दियो होला,
हामीले तत्काल प्रहरीकै गाडीमा घाइतेहरूलाई उद्धार गरेर बिआइएनबी हस्पिटलमा लान्छौँ।
सिरिङ्ग भयो।
बिआइएन हस्पिटलमा लगेर उपचार क्रममा लगभग 1 घन्टापछि 8 बजेर
ए उपचारको क्रममा रहेछ बिचरा मृत्यु भएको पनि। म त लयाँदा लयाँदै सकिसक्यो होला भन्ने सोचेको थिएँ, एक घन्टापछि पो रहेछ।
20 मिनट 22 मिनटको चाहिँ वरिपरि डाक्टरले उनीहरूलाई मृत घोषणा गरेको अवस्था छ। यो अत्यन्तै दुःखद घटना र प्रहरीले क्विक एक्सन गरेर हामीले घेरेर एकजना हाम्रो महिला प्रहरीले खेदेर अनि त्यो छुरासहित एकजना मुख्य अपराधीलाई पक्राउ गर्न सफल भएकी छिन्।
बा महिला ल सल्युट छ, सल्युट छ, ल राम्रो काम
वास्तवमा अपराध घटिसकेपछि हामी एक्टिभ भएर चाहिँ चारैपट्टिबाट घेरेर अपराधीलाई पक्रन त सफल भयौँ, तर सानो विवादमा क्षणिक आवेगमा आएर अत्यन्तै क्रूर र अमानवीय घटना भएको छ ललितपुर प्रहरी परिसर। हामी त्यसमा एकदमै खेद व्यक्त गर्छौँ, दुःख व्यक्त गर्छौँ र अपराधीहरूलाई जो जो संलग्न भएको छ अपराधमा तिनीहरूलाई सख्त कारवाही गर्ने र यस्ता घटनाहरू आगामी दिनमा हुन नदिनको लागि थप केही उपायहरू हामी अपनाउने चाहिँ कदमहरू चाल्ने प्रतिबद्धता पनि व्यक्त गर्दछौँ। यसको आपराधिक गतिविधिमा लागेको पहिला पनि यो मासु पसल गर्ने र यसले चाहिँ पहिला पनि खुणाहरू प्रहार गरेको, छुराहरू प्रहार गरेको र अलिकति साइकोसिस टाइपको एग्रेसिभ नेचर भएको व्यक्ति चाहिँ थियो यो छुरा प्रहार गर्ने व्यक्ति भन्ने कुराहरू भएको छ।
एकदमै
अहिले प्रारम्भिक
हो, एकदमै होला, साइकै टाइपको होला क्या। त्यति चाहिँ एउटा जब फोन कलमा अब ल ठिकै छ, मिस्टेक फोन कल भयो होइन, त्यो फोन कलमा अब बोल्दै जाने क्रममा अब झगडा भयो नि त। अब भलै अब उतापट्टिको त्यो दाजुभाइले नै अब केही अपशब्द बोलिदिए होलान् अथवा केही गरे होलान्, त्यो बोल्यो भन्दैमा अब बोले कि बोलेन पनि थाहा छैन बिचरा, किनकि यही साइको टाइपको रहेछ होइन, त्यो छुरा प्रहार गर्ने मान्छे साइको टाइपको रहेछ भनेपछि त पक्कै पनि तिनीहरूले पनि त्यस्तो त्यो नराम्रो दुर्व्यवहार त केही गरेनन् होला। भलै गरे भने पनि बिचरा अब त्यो गरेकै रहेछ भने पनि त अब बरु भेटेर सम्झाउने अथवा दुई तिन झापडै हानिदिने बरु के भयो र होइन, आइन्दादेखि नगर भनेर दुई तिन झापडै हान्न सक्थ्यो त। त्यसरी खोडै प्रहार गर्ने हो त, मारिदिने हो मान्छेलाई सिधै, त्यो त ठुलो अपराध हो त यार, कसरी सक्छ यार त्यस्तो गर्न।
अनुसन्धानको क्रममा पनि उसको एग्रेसन हेर्दाखेरि, उसको फिजिक्स हेर्दाखेरि त्यस्तो किसिमको अनुभूति हामीलाई पनि आउँछ।
हो होइन, गल्ती यही मासु पसलकै होला।
र
फोन कल गयो, अब त्यो फोन कल त अब मिस्टेकली हामीले पनि हानिन्छ नि, कतिलाई हानिन्छ, कतिखेर सब भइरहेको हुन्छ कि त्यस्तो कल हान्दाखेरि कुनै नम्बर मिस्टेकली जान्छ होइन। गयो भने पनि त्यो पक्कै पनि त्यो दाजुभाइले त्यस्तो केही नै भन्न होला, यही साइको टाइपको थियो, यसैले के के भन्यो अनि दुईजना बिच झडप भयो। अब इगो हर्ट भयो केटाको, इगो हर्ट हुँदा बित्तिकै अब बोलाएर त्यस्तरी अब हानिदियो।
विस्तृत अनुसन्धान हामीले गर्न पाएको छैन। विस्तृत अनुसन्धान क्रममा धेरै कुराहरू खुल्छ। आज नै हामी उसलाई कर्तव्य ज्यान उद्योगमा सम्मानित अदालतमा लगेर म्याद थप गरेर थप अनुसन्धानहरू सिसी क्यामेरा लगायतको चाहिँ आई विटनेसहरूबाट भेरिफाई गराएर हामी थप अनुसन्धान गर्छौँ।
मान्छेहरू पनि कुन हदसम्म पुग्दो रहेछ त है। अब त्यति जब एउटा मिस्टेक फोन कलले गर्दाखेरि अब ज्यानै गुमाउन पर्यो ती दुईजना दाजुभाइ बिचरा। अब घर परिवारमा पनि अहिले के बितिरहेको होला। त्यति सानो कुरामा त्यत्रो ठुलो डिसिसन, त्यत्रो ठुलो इस्यु बनाउनु पर्छ जस्तो पनि मलाई लाग्दैन। बाइचान्स त्यस्तै भएकै रहेछ र दाजुभाइकै गल्ती रहेछ भने पनि अब बोलाएर सम्झाउन अथवा हल्का हुल्का पिटपाट गरेर छोडिदिएको भए पनि हुने। अब त्यस्तो त्यो खुकुरी नै प्रहार गर्नुपर्ने टाइपको त अब केही त्यस्तो थियो जस्तो त मलाई लाग्दैन। अर्को कुरा, यदि तिनीहरू दुईजनाकै गल्ती थियो भने पनि बिचरा किन नै भेट्न आउँथ्यो र होइन। भेटेर अब कुराहरू सल्टाम अथवा त्यो के हो कुरो भनेर बिचरा बुझ्न आएको थियो होला। अब कुरै नसुनिकन एक्कासी अब त्यो पागल जस्तोले ठोकिदियो। त्यही भएर साथीहरू कसैको पनि विश्वास गर्न हुन्न, भर गर्न हुन्न, एक्लै कतै पनि ननिस्किनु होला। जमाना एकदमै खराब आएको छ यतिखेर होइन, कसले के गर्छ भन्ने कुरै थाहा हुँदैन के। मानवता भन्ने कुरा त अब छँदै छैन, रहँदै रहेन। चोरी, डकैती, लुटपाट, मर्डर भन्ने कुराहरू होइन अहिले यतिखेर त एकदमै चलिरहेको छ। त्यही भएर एकदमै सावधान रहनु होला साथीहरू। अरू केही थप डिटेल्सहरू यो विषयमा आयो भने पक्कै पनि भिडियो बनाएर हालिदिने नै छु। अब नघट्नु घटना त घटिसक्यो, अब यस्तो अपराधीलाई चाहिँ कस्तो खालको सजाय दिनुपर्छ त होइन? हजुरहरूलाई के लाग्छ? आफ्नो ओपिनियनहरू कमेन्ट गर्न सक्नुहुन्छ, कमेन्ट गर्नु होला कस्तो खालको सजाय दिँदा ठिक हुन्छ भन्दै आजको लागि चाहिँ म बिदा लिन चाहन्छु साथीहरू। See you in my next video.